मीन राशि। मीन राशि हुने जातक जातिकाहरूका लागि सूर्य ग्रहको गोचरीय प्रभावसँगै शनिको मध्य 7.5 दशाको प्रभावले तपाईको जुन 2083 सालको तेस्रो महिना यानि असारको महिनामा के कस्तो शुभ, के कस्तो लाभ, के कस्तो र कुन कुन क्षेत्रहरूमा सावधानी अपनाएर अगाडि बढ्नाले जीवनहरूमा लाभ प्राप्ति हुँदैछ त मित्रानी महानुभावहरू। विविध क्षेत्रहरूमा ग्रह गोचरीय स्थितिहरूले जुन सूर्यको चतुर्थ भावमा गोचर, बृहस्पतिको पाँचौं भावमा गोचर, विविध प्रकारका सकारात्मक ग्रहहरूले शुभ स्थानवत हिसाबमा ग्रह गोचरीय स्थिति रहेको कारणले गर्दा असारको महिनालाई मीन राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि उत्कृष्ट महिनाको रूपमा पनि विशेष गरेर लिइने गर्दछ। र सबैभन्दा पहिले मीन राशिलाई विशेष गरेर चर्चा गर्दै जाने हो भने कालपुरुषको अन्तिम राशि हाम्रो मोक्षसँग जोडिएको, हाम्रो सफलतासँग जोडिएको, हाम्रो करियरसँग जोडिएको, हाम्रो परिवारको सम्बन्धसँग जोडिएको भाव भनेर पनि हामीले भन्दछौँ। हामीले सुतिरहेको ठाउँ जसलाई हामीले शयन कक्ष भनेर भन्दछौँ, शयन स्थान भनेर भन्दछौँ, जुन विविध प्रकारका हाम्रा विविध क्षेत्रहरूमा लाभ प्राप्ति हुनु र विदेश क्षेत्रहरूबाट लाभ हुनु, वैदेशिक यात्राहरू सफल बन्नु, हाम्रा विविध क्षेत्रहरू भने विशेष गरेर हाम्रो भविष्यहरूलाई निर्धारण गर्ने भाव भनेर पनि भनिने गर्दछ बाह्रौँ भाव, जुन हाम्रो मोक्षसँग र हाम्रो धर्मसँग पनि जोडिएको छ। धर्मको ज्ञानद्वारा हामीले जीवनमा उन्नति प्राप्ति गर्न सक्दछौँ भन्ने हिसाबले नै र जीवनहरूमा सकारात्मक सोच्ने, सबैको भलो चाहने राशि हो मीन राशि। र मीन राशि भएका व्यक्तिहरू विविध प्रकारका धार्मिक हुने गर्दछन्। धार्मिक क्षेत्रहरूको यिनीहरूको रुचि भने एकदम गरिरहने खालका व्यक्तिहरू पनि विशेष गरेर रहने गर्दछन्। र प्राकृतिक गुणहरूले अथवा प्रकृतिले तपाईँलाई एउटा कर्म गर्न भनेर दिएको छ र तपाईँले कुन कर्म गरिरहनु भएको छ, त्यसको विपरीत त गरिरहनु भएको छैन। यदि विपरीत गर्नुभएको छ भने तपाईँलाई कदापि पनि त्यसले लाभ दिन सक्दैन। र त्यस्तै प्रकारले नवै ग्रहहरूको गोचरीय स्थिति सहितलाई समेटेर यो तयार पारिएको यहाँ मासिक राशिफल रहेको छ, जसले तपाईँको जीवनहरूमा तपाईँलाई अगाडिको दिनहरूलाई कसरी अगाडि बढाउने, कुन कुन क्षेत्रहरू राम्रो रहेको छ, कुन कुन क्षेत्रहरू नराम्रो रहेको छ, पढे लेखेका व्यक्तिहरूका लागि सफलताका योगहरू बन्दछन् या के कस्ता योगहरू बन्दछन्, यी सम्पूर्ण विषयवस्तुहरू भने म यसै प्रस्तुतिको अन्तिमसम्म बताउने प्रयास गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्रानी महानुभावहरू। र सूर्यग्रह तपाईँको चौथो भावमा गोचर गर्नेछन्। चौथो भावको प्रभाव विशेष गरेर शुभ फलदायक रहने गर्दछ। चौथो भावमा गोचर गर्दै जाँदा आफ्नो सप्तम दृष्टि कर्म भावतिर पनि अगाडि बढाउनेछन्, जसले सरकारी जागिर, सरकारी नौकरीहरू प्राप्ति गर्ने, गभर्मेन्ट सेक्टरहरूमा आबद्ध हुने जस्ता विविध क्षेत्रहरू रहने गर्दछन्। र चौथो भावलाई मातृ सुख भनेर भनिन्छ। सुख सुविधा हाम्रो जीवनहरूमा हाम्रा कुनै पनि एउटा भौतिक सुख सुविधासँग जोडिएका हाम्रा सपनाहरू थिए भने ती सपनाहरू पनि साकार हुने, गाडी घोडा जग्गा जमिनहरू पनि यदि यस्ता हाम्रा सङ्कल्पहरू थिए भने ती सङ्कल्पहरू पनि पूर्ण हुने योगहरू पनि बनिरहेको छ मीन राशि भएका जातक जातिकाको लागि। अब देवगुरु बृहस्पति पाँचौँ भावमा, जसलाई विद्या भाव भनेर भनिन्छ, सन्तान सुखको भाव भनेर भनिन्छ, प्रेम भाव भनेर भनिन्छ र हरेक क्षेत्र जीवनहरूमा आयको निर्धारण गर्ने भाव पनि भनेर भनिन्छ पञ्चम स्थान। र यो किनकि विद्याधनम सर्वधनम प्रधानम भनेर भनिएको छ। सबैभन्दा धनभन्दा पनि सबैभन्दा जुन सजिलो सरल भनेको प्रधान भनेर विद्यारूपी धन भनियो। र त्यही विद्यारूपी धन प्राप्तिको लागि र विद्या प्राप्ति गर्नको लागि एकदम अग्रसर भएर तपाईँलाई नेगेटिभ भन्दा पनि पोजिटिभ कुराहरूलाई एक्टिभ गरेर तपाईँलाई पढ्नमा आकर्षित गर्नेछन्, जसले पाँचौँ भावमा भनेको तपाईँको सन्तानको इच्छा भएका व्यक्तिहरूलाई सन्तान सुखहरू प्राप्ति गर्ने राम्रो महिनाको रूपमा पनि उपस्थित भइसकेको छ। र शनि ग्रह यानि मीनै राशिमा रहेको कारणले गर्दा लग्नवत रहनेछन्, जसलाई शनिको मध्य 7.5 को प्रभाव रहनेछ। शनिको मध्य 7.5 को प्रभावको कारणले गर्दा केही तपाईँको प्रत्यक्ष व्यक्तिगत जीवनहरूमा र तपाईँले प्रत्यक्ष रूपमा गरिरहेको कार्य व्यवसाय क्षेत्रहरूमा पनि यसको प्रत्यक्ष प्रभाव रहने गर्दछ, जसले व्यापार व्यवसाय मन्द हुनु, शरीरहरूमा आलस्यपनको वृद्धि भएर जानु र तपाईँले व्यक्तिहरूसँग जुन आफ्ना मित्रसँगको सम्बन्धहरू पनि मित्रवत बन्न नसक्नु, विविध क्षेत्रहरूबाट पीडा कष्टहरू हुनु, यो विविध क्षेत्रहरूमा शनिको प्रभाव रहने गर्दछ। ढिलासुस्ती पनि व्यक्तिहरूलाई विशेष गरेर गरिरहने गर्दछ र यसबाट निर्मूल रहनको लागि अथवा यसबाट बच्नको लागि के कस्ता कर्महरू गर्ने भन्ने कुराहरू पनि म अगाडि बताउँदै जानेछु। र राहुको प्रभाव तपाईँको बाह्रौँ भावमा राहुको प्रभाव रहेको छ। आकस्मिक रूपमा जीवनहरूमा तनाव होस् या सुख होस् अवश्यमै प्रदान गर्नेछ अथवा बाह्रौँ भावको राहुले जीवनमा भने आकस्मिक रूपमा लाभ प्राप्ति गर्दछ भनेर पनि भनिएको छ। र साथसाथै छैटौँ भावमा केतुको प्रभावले सकारात्मकतातिर नै अगाडि बढ्नेछ। रोग, ऋण, रिपु, शत्रु जस्ता विविध पक्षहरू विशेष गरेर तपाईँको लागि घातक पक्षहरूलाई पनि विशेष गरेर शुभतामा बदल्नेछ र तपाईँको ज्ञान बुद्धि राम्रो ठाउँहरूमा कामहरू गर्नेछ। मङ्गल अनि बुध ग्रह तेस्रो अनि चौथो भावमा रहेको कारणले गर्दा आत्मबलसँगै तपाईँको सुख क्षेत्रहरू पनि वृद्धि गर्नेछ। मङ्गलले मङ्गलमय फलहरू प्राप्ति गर्नेछ भने बुध ग्रहले राम्रो सकारात्मक क्षेत्रहरूमा, आय आम्दानीका क्षेत्रहरूमा राम्रो रहनेछ। शुक्र ग्रह शुक्र अथवा शुक्र धनको वृद्धि गराउँदै चौथो अथवा पाँचौँ भावमा शुक्रले अनुकूल शुभता फलहरू प्राप्ति गर्नेछ, जसले तपाईँको प्रेम सम्बन्धहरू राम्रो बन्नेछ भने पढाइ लेखाइ क्षेत्रहरू, सुख सुविधाका क्षेत्रहरू, कलाकारिता क्षेत्रहरू, त्यस्तै गरेर नृत्य क्षेत्रहरू, रचनात्मक कलात्मक क्षेत्रहरूतिर व्यक्तिहरूको रुचि बढ्नेछ र यस्तो क्षेत्रमा लागिरहेका व्यक्तिहरूलाई पनि पूर्णतया लाभ स्थिति पनि विशेष गरेर बनिरहेको छ। यो त ग्रहको गोचरीय सामान्य स्थिति रहेको छ भने समग्र हिसाबले नवै ग्रहहरूको गोचरलाई पनि मध्यनजर गरेर यो यी क्षेत्रहरूमा भने पूर्णतया लाभ प्राप्ति गर्नेछन्। आर्थिक र व्यापारिक क्षेत्रहरू, पुराना रोकिएका बक्यौदा रकमहरू अथवा हात लागि हुनेछन् भने सेयर बजारमा लगानी तथा व्यापार व्यवसायमा मनज्ञ आम्दानी र धनको लाभ हुने योगहरू पनि विशेष गरेर तपाईँको जीवनहरूमा प्राप्ति हुँदैछ। असारको महिनामा आर्थिक क्षेत्र तपाईँले आर्थिक क्षेत्रबाट पनि तपाईँले फड्को मार्न सक्नुहुनेछ। व्यापार व्यवसाय क्षेत्रहरूले पनि एकदम उत्कृष्ट र लाभयुक्त पनि रहेको कारणले गर्दा तपाईँलाई उत्कृष्ट रूपमा। त्यस्तै गरेर करियर क्षेत्र अनि जागिर क्षेत्र, पुराना रोकिएका जुन पदोन्नति प्राप्ति, प्रमोसन, सेवा सुविधाहरूमा वृद्धि तथा नयाँ आकर्षण जागिरको अवसर मिल्नेछ भने प्राविधिक तथा भौतिक धातुजन्य व्यवसायहरू संलग्नहरूका लागि विशेष गरेर लाभ प्राप्तिको राम्रो महिना पनि विशेष गरेर रहेको छ। तपाईँको लागि उत्कृष्ट फल प्राप्ति हुँदैछ। शिक्षा र विद्यार्थी, अध्ययनमा भोग जाग्नेछ भने उच्च शिक्षा र प्रतिस्पर्धात्मक परीक्षाहरूमा सोचे अनुरूपको सफलता मिल्ने योग बनिरहेको छ। अधुरा कामहरूको समाप्ति, लामो समयदेखि रोकिएका अथवा अल्झिएका कामहरू यो महिनामा सहजै सम्पन्न हुने राम्रो योगहरू पनि तपाईँको लागि बनिरहेको छ। विविध क्षेत्रहरूमा हानि अनि सावधानी अपनाउनु पर्ने क्षेत्रहरू, मानसिक तनाव र अलमल, लग्नमा शनि र राहुको प्रभाव भएको कारणले गर्दा शनिको साढे साती अवसर देखिनेछ, जसले महत्त्वपूर्ण निर्णयहरू गर्दा हतार नगर्नुहोला, अन्यथा मानसिक भ्रम अथवा गलत निर्णयले हानि पनि पुग्न सक्ने गर्दछ। पारिवारिक मतभेद, चौथो भावमा गोचर गर्दा घर परिवार अथवा आफन्तसँगहरूको वैचारिक मतभेद अथवा असमझदारी बढ्न सक्दछ। बोलीमा नियन्त्रण राख्न आवश्यक देखिन्छ। खर्चमा वृद्धि, खुट्टा तान्ने, आलस्यता बढ्ने जस्ता स्वास्थ्य समस्या देखिन सक्दछ र विलासिता अथवा उत्पादक क्षेत्रहरूमा खर्च बढ्ने पावन सम्भावना पनि विशेष गरेर रहिरहेको छ। मित्र अनि महानुभावहरू, असारको महिनामा समग्र हिसाबले आर्थिक करियर र प्रगतिको हिसाबले निकै फलदायी महिनाको रूपमा पनि विशेष गरेर रहेको छ भने साढे सातीको प्रभावले कम गर्न र महिनालाई अझ शुभतामा बदल्नको लागि पनि प्रत्येक शनिबार भगवान शिव र हनुमानजीको आराधना गर्नाले महत्त्वपूर्ण निर्णयहरू धैर्यताका साथमा अगाडि बढ्नाले हाम्रो जीवनलाई अझै सफल, उन्नति र फलदायी रूपमा हामीले अगाडि बढाउन सक्दछौँ। मित्र अनि महानुभावहरू भन्दै आजको विशेष गरेर असार महिनाको अन्तिम राशि अनि मीन राशि हुने महानुभाव अनि व्यक्तित्वको जीवनहरूमा यस अपयस, लाभ, हानि, सुख, समृद्धि हरेक क्षेत्रहरूमा के कस्तो फलहरू प्राप्ति हुन्छ भन्ने विषयवस्तुहरूबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदाउँछु।